राज्य अहिले मैले भने कहिलेकाहीँ तानाशाही स्वभावको बन्न सक्छ, तपाईँलाई नियन्त्रण गर्न खोज्छ, आफ्नो अनुकूल विचार मात्रै सम्प्रेषण होस् भन्ने चाहन्छ, आफ्नो प्रशंसा मात्रै खोज्छ, म जे भन्छु त्यही हो सत्य भन्ने उसको तानाशाही सोच आउन सक्छ। तपाईँहरू निर्भयताका साथ, निडरताका साथ आफ्नो स्ट्यान्डमा रहेर, आफ्नो मूल्य मान्यतामा रहेर निरन्तर त्यसको विरुद्धमा तपाईँले उभिन सक्नुपर्छ।
देश बनाउने नाममा, राष्ट्रियतालाई बलियो बनाउने नाममा हामी सबै साथीहरू चाहिँ एकताबद्ध गरेर अगाडि बढ्न चाहन्छौँ। सबै
त्यो जनताको पक्षमा उभिएको ठहर्छ, राष्ट्रको पक्षमा उभिएको ठहर्छ त्यति सन्दर्भमा। त्यसैले आज नेपालको सन्दर्भको माध्यम खोल्ने भन्दा नि त्यो सञ्चार जगतमा काम गर्ने संवाददाताहरू, कर्मीहरूको आर्थिक अवस्था अत्यन्त न्यूनतम छ, अत्यन्त कमजोर छ। हामी सबैलाई थाहा छ कमजोर छ भन्ने कुरा पनि। तपाईँहरू अनेकौँ अभावको बावजुद समाजलाई अगाडि बढाउने काममा निरन्तर प्रयत्नशील हुनुहुन्छ। सरदर कुरा यही हो आज नेपालको सालाखाला प्रेस जगतमा मात्रै इन्भल्भ मानिसहरू, त्यो मात्रै पेसा व्यवसायमा रहेका मानिसहरूको जीवनको आर्थिक अवस्था त्यो अत्यन्त कमजोर छ।
संविधान निर्माण गर्ने कुरामा सबलाई हामीले नेतृत्व प्रदान गर्यौँ। साङ्गठनिक सबै पार्टीहरूलाई केन्द्रमा रहेको माओवादी समूहलाई हामीले नेतृत्व प्रदान गर्यौँ।
जीवन धान्न, परिवार धान्न, आफ्नो परिवारलाई शिक्षा, दीक्षा, स्वास्थ्य आदिको प्रबन्ध गर्न पनि उहाँहरूलाई गाह्रो छ।
त्यो नेतृत्व गर्ने
तथापि तपाईँहरूले योगदान पुर्याइराख्नु भएको छ आफ्नो माध्यमबाट देशका लागि, जनताका लागि भनेर त्यसको हामी उच्चतम कदर गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टी यही मान्यतामा बिना प्रेस स्वतन्त्रताको लोकतन्त्रको कल्पना गर्न सक्दैन। लोकतान्त्रिक शासन पद्धतिको सुदृढीकरण प्रेस जगतले गर्न ठुलो योगदान पुर्याउन सक्छ भन्ने हाम्रो मान्यता छ। जनतालाई सही समाचारको सम्प्रेषण गर्ने, गलत प्रचारबाट, गलत प्रचारको शिकारबाट जनतालाई जोगाउने, बचाउने काम पनि प्रेस जगतले नै गर्न सक्छ। त्यसैले प्रेस जगतलाई नेपाली कांग्रेस पार्टीले पर्याप्त सहयोग गर्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लागेको छ। नेपालका जुनसुकै ठाउँमा जाँदा पनि सञ्चारप्रति पार्टीले यथायोग्य यथासक्दो सहयोग पुर्याउन सकेन, हामीलाई अगाडि बढ्न सकेन भन्ने गुनासो हामीले सुनेका छौँ। साँच्चै हो, त्यो कार्य दिशामा हामीले धेरै काम गर्न बाँकी छ। नेपाली कांग्रेस पार्टीले धेरै काम गर्न बाँकी छ। आज कम्तीमा पनि कोशी प्रदेश कार्य समितिबाट सूचना सञ्चार विभागले, शाखाले तपाईँहरूको सम्मानमा जुन कार्यक्रम गरेको छ त्यो तपाईँ हामीसँग जोडिएका छौँ भनेर सन्देश दिएको हो। हामी अन्योन्याश्रित छौँ, हाम्रो गन्तव्य र तपाईँको गन्तव्य एउटै हो भनेर सन्देश दिन खोजेको छ। म कोशी प्रदेशका सबै साथीहरूलाई, प्रदेश कार्य समिति सभापति लगायत आजका अध्यक्ष बासु भाइ लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले समाजको एउटा मूल मर्ममा र मूल थलोमा तपाईँले छुने प्रयास गर्नुभएको छ, त्यसलाई आफूसँग जोड्ने प्रयास गर्नुभएको छ। तपाईँहरूको उच्चतम कदर गर्न चाहन्छु। हामीप्रति गुनासो छ, काङ्ग्रेसका नेताहरू ठुला बडाको मात्र कुरा सुन्छन् आदि इत्यादि भन्ने, धनीमानीको साथमा उनीहरूले पहुँच्न जान्छन् भन्ने, धेरै आफ्नै वरिपरि घुम्नेको मात्र कुरा सुन्छन् भन्ने खालको नै गुनासो छ हामीसँग। कति कमजोरी हाम्रो होला, केन्द्रदेखि तलैसम्म कमजोरी होला। ती सारा कमजोरीलाई सुधार गरेर जाने, सारा कमजोरीहरूलाई सच्याएर जाने र त्यो सच्याउन र सुधार्न मद्दत गर्ने अङ्ग तपाईँहरू हो हाम्रो लागि पनि। तपाईँहरू हाम्रो ऐना हो। नेपाली कांग्रेस पार्टीको प्रेस युनियन सञ्चार जगत ऐना हो। हाम्रो कहाँनिर गल्ती छ, कहाँनिर दागी छ, त्यो तपाईँले हामीलाई देखाउन सक्नुपर्छ। कहाँनिर सबल पक्ष छ, त्यसलाई तपाईँहरूले प्रोत्साहित गर्न पनि सक्नुपर्छ। राम्रो कुरालाई प्रोत्साहित गर्नुहोस्, गलत कुरालाई सम्झाउनुहोस्। तपाईँको टिका टिप्पणीबाट तपाईँको आलोचना हाम्रो सबलताको एउटा असल साथी हो। तपाईँलाई हामी तपाईँले गरेको आलोचनाबाट गलत छ भने सम्झाउँछौँ। तपाईँहरूको दृष्टिमै गलत छ, तपाईँको कलममा गलत छ भने हामी तपाईँलाई सम्झाउँछौँ, होइन त्यस्तो भनेर, होइन हाम्रो कुरामा गलत छ भने हामी आफूलाई सच्याउँछौँ तपाईँको कुरा सुनेर। त्यसैले तपाईँ सच्चा साथी बन्नुहुन्छ पार्टीका लागि, लोकतन्त्रका लागि, लोकतान्त्रिक शासन पद्धतिका लागि। आज हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था छ। हामीसँग तीन तहको राज्य सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको राज्य व्यवस्था छ हाम्रो सरकारको व्यवस्था। तिनै तहको सरकारले विभिन्न कामहरू गरिरहेको छ, सकारात्मक काम पनि गरेको छ। अहिले नेपाली कांग्रेस र एमालेको संयुक्त सरकार छ। एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। हामी सरकारमा सामेल छौँ। देशभर सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस पार्टी छ आज।
सङ्घीय संसदमा सबभन्दा ठुलो लार्जेस्ट पार्टी हामी हौँ, तथापि हामी दोस्रो पार्टीलाई प्रधानमन्त्री मानेर हामी सरकारमा सामेल छौँ। सातवटा प्रदेशमा सङ्ख्यागत दृष्टिकोणले नेपाली कांग्रेस पार्टी सबभन्दा ठुलो पार्टी छ, तथापि हामी एमालेसँग सामेल भएर सरकारमा सामेल छौँ। काहीँ मुख्यमन्त्री छौँ, काहीँ मुख्यमन्त्रीमा मन्त्री परिषदमा हामीहरू छौँ। स्थानीय तहमा सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस पार्टी छ। आज देशभरमा गएको निर्वाचनलाई मात्रै आधार मानेर मूल्याङ्कन गर्ने हो भने नेपाली कांग्रेस पार्टी सबभन्दा ठुलो छ जनताको माझमा छ। त्यसैले सबभन्दा ठुलो दायित्व पनि नेपाली कांग्रेस पार्टीको छ। जनताले सबभन्दा ठुलो सङ्ख्याको रूपमा, प्रतिनिधिको रूपमा, जननिर्वाचित प्रतिनिधिको रूपमा नेपाली कांग्रेस पार्टीले चुनेको छ, निर्वाचित गराएको छ विगतमा। त्यसैले जनताका यावत समस्याहरूको समाधान गर्ने मूल जिम्मेदारी कांग्रेसको हो। त्यसैले हामीले भन्ने गरेका छौँ, हामी सरकारमा सामेल छौँ, प्रधानमन्त्री मानेर पनि, मुख्यमन्त्री मानेर पनि, तथापि यो संविधान बमोजिम नीतिगत नेतृत्व गर्ने दायित्व नेपाली कांग्रेस पार्टीको हो। हामीले सरकारलाई पर्याप्त सुझावहरू दिन सक्नुपर्छ, दिइराखेका छौँ। पर्याप्त नीतिका कुराहरू गर्नुपर्छ, गरिराखेका छौँ। पर्याप्त कानुन निर्माण भएन है भन्ने गुनासो छ। सङ्घीय राज्य व्यवस्था राम्ररी चलेन, प्रदेश सरकार प्रदेश सरकार जस्तो भएन, ल एन्ड अर्डरको सन्दर्भमा, कानुन व्यवस्थाको सन्दर्भमा, शान्ति सुरक्षाको सन्दर्भमा प्रदेश सरकारलाई कुनै अधिकार अहिलेसम्म कानुनले व्यवस्था गर्न सकेन, जुन सङ्घीय सरकारले गर्न सक्नुपर्छ, सङ्घीय संसदले गर्नुपर्छ, पर्याप्त काम गर्न सकेन। संविधान जारी भएको पनि अहिले 8 वर्ष, संविधान जारी भएर निर्वाचनपछि पनि अहिले 8 वर्ष भइसक्यो। पहिलो चरणको 5 वर्ष तिनै तहका सरकारले पुरा गरे, अहिले दोस्रो कार्यकालमा हामीहरू छौँ। धेरै लामो भएको छैन, एक दशक पुरा भएको छैन, नयाँ संविधान बमोजिमका राज्य सरकारहरू, तथापि 8 वर्ष पनि छोटो समय होइन। यो 8 वर्षभित्रमा हामीले के कति काम गऱ्यौँ त्यो जनतालाई हामीले भन्न सक्नुपर्छ। के कति गर्न सकेनौँ त्यसको आत्मसमीक्षा गरेर, आत्मआलोचना गरेर नयाँ ढङ्गले जनताको हकको लागि, जनताको प्रगतिको लागि हामीले काम गर्न सक्नुपर्छ। हामी राजनीतिक दलहरू, त्यसमा मुख्यतया नेपाली कांग्रेस पार्टी, हामी हाम्रा लागि होइनौँ, हामी राष्ट्रका लागि समर्पित पार्टी हौँ, जनताका लागि समर्पित पार्टी हौँ। त्यसैले हाम्रो निजी स्वार्थ गौण भएर जान्छ, निजी स्वार्थ मान्य हुन्न, देशको स्वार्थको सामुन्नेमा पार्टीको स्वार्थ मान्य हुन्न। त्यसैले नेपाली कांग्रेस पार्टीले आफ्नो जन्मकालदेखि यहाँसम्म आइपुग्दा एउटा गन्तव्य तय गरेको छ। नेपाली कांग्रेस पार्टी स्वयं नेपाली कांग्रेस पार्टीका लागि होइन, जनताका लागि समर्पित पार्टी हो। हाम्रो सम्पूर्ण सामर्थ्य, हाम्रो सम्पूर्ण साङ्गठनिक सामर्थ्यबाट जुन शक्ति हुन्छ, जुन बल प्राप्त हुन्छ, त्यो बल जनताको अधिकारको लागि, जनताको आर्थिक प्रगतिको लागि, सामाजिक सद्भाव र एकताको लागि, सामाजिक न्याय र समतामूलक समाजको लागि हो। सङ्घीय लोकतान्त्रिक व्यवस्थाबाट, सङ्घीय राज्य व्यवस्थाबाट जनताको हितमा पर्याप्त काम गर्न पर्ने व्यवस्था हो। हामीले बीपी कोइरालालाई सम्झेर पनि आज कार्यक्रम गरिरहेका छौँ। राष्ट्रिय एकता तथा मिलाप दिवसको सन्दर्भ सम्झिरहेका छौँ। हामीले शहीद दिवसलाई पनि सम्झिरहेका छौँ। आजको कार्यक्रम गर्दा शहीद दिवसलाई अत्यन्त लामो सङ्घर्षको श्रृङ्खलाबाट नेपाल आज यहाँ आइपुगेको छ। त्यो लामो सङ्घर्षका पटक पटकका सङ्घर्षका श्रृङ्खलाहरूलाई नेपाली कांग्रेस पार्टीले नै नेतृत्व दिएको छ। चाहे 7 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 साल भन्नुहोस्, चाहे संविधान निर्माण गर्ने कुरा भन्नुहोस्, चाहे देशलाई सशस्त्र द्वन्द्वबाट निकाल्ने, शान्ति स्थापना गर्ने कार्य भन्नुहोस्, नेपाली कांग्रेस पार्टीले नै नेतृत्व गरेर नेपाललाई यहाँसम्म लिएर आएको छ। विकासका तमाम कुराहरूमा पनि नेपाली कांग्रेस पार्टीले नेतृत्व गरिरहेको छ। जनताको आर्थिक जीवनमा प्रगति सुधार ल्याउने काम पनि नेपाली कांग्रेस पार्टीले गरेको छ। शिक्षा, स्वास्थ्य आदिमा जे जति प्रगति भएको छ, खानेपानीमा जे जति प्रगति भएको छ, नेपाली कांग्रेस पार्टीकै नीतिका कारण भएको छ। जे जति विकास र प्रगति भएको छ त्यो पनि नेपाली कांग्रेस पार्टीले अँगालेको सिद्धान्त र नीतिका आधारमा भएको छ। पर्याप्त जनताको हकमा गर्न हामीले सकेका छैनौँ। जे जति गर्छौँ जनताको हितको लागि हामीले हाम्रो सङ्कल्प हो, त्यो काम हामीले गर्न सकेका छैनौँ। जे जति काम हामी गर्छौँ भनेर संविधानभित्रै हामीले सङ्कल्प गऱ्यौँ, शिक्षाको, स्वास्थ्यको, रोजगारको, खानेपानीको, अल्पसङ्ख्यक जातिको, सीमान्तकृत वर्गको, पिछडिएको क्षेत्रको सबैलाई को हकको लागि हामी काम गर्छौँ। आर्थिक समाजवादी कार्यक्रम अन्तर्गत, समाजवादका आर्थिक गतिविधि अन्तर्गत पछाडि परेको वर्गलाई हामी उठाउँछौँ भनेर जे जति हामीले सङ्कल्प गऱ्यौँ मौलिक हकको रूपमा, त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, त्यसलाई हामी प्रचलनमा ल्याउन सकेका छैनौँ, कतिपय कानुन अझै बन्न सकेका छैनन्। सम्पूर्ण कुराहरू हामीले गर्न सक्नुपर्छ। नेपाली कांग्रेस पार्टीले नै तमाम कुरालाई नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गर्ने कुरामा तपाईँ प्रेसका साथी निरन्तर हामीलाई घचघच्याइराख्न सक्नुपर्छ। तपाईँको दबाब हामीमा आइराख्नुपर्छ। तपाईँले हाम्रो पार्टीको मूल्याङ्कन गरिराख्नुपर्छ। हाम्रो व्यक्तिको मूल्याङ्कन गर्नुहोस्, पार्टीको मूल्याङ्कन गर्नुहोस्, सकारात्मक सोच र शैलीका साथ तपाईँले हामीलाई सुझाव दिनुहोस्। त्यो सुझावलाई पार्टी सदैव ग्रहण गरेर जानुपर्छ। चाहे हामी केन्द्रीय तहका हौँ, चाहे वडा तहका मानिसहरू हौँ, हामी सबैको जिम्मेदारी जनताको प्रति हो। हामी जनताप्रति जवाबदेही छौँ, जनताप्रति जिम्मेदार छौँ, जनताप्रति उत्तरदायी छौँ। त्यसैले त हामीले भन्ने गरेका छौँ, यो सङ्घर्ष जनताले जनताको लागि, जनताको माध्यमबाट उठाएको सङ्घर्ष हो। नेतृत्व हामीले गरेको, नेतृत्व नेपाली कांग्रेस पार्टीले गर्यो। तर त्यो नेतृत्व गर्नुभयो त नेपाली कांग्रेसले नेपाली कांग्रेसको लागि गरेको होइन, नेपाली कांग्रेसले आम नेपाली जनताको लागि गरेको। नेपाल सदैव स्वतन्त्र रहोस्, नेपाल सधैँ स्वाधीन रहोस्, नेपाल सदैव सार्वभौम सत्ता सम्पन्न राष्ट्र रहोस्, हाम्रो मूलभूत एउटा आदर्श हो यो, हाम्रो बेसिक प्रिन्सिपल्समध्ये, आधारभूत सिद्धान्तमध्ये एउटा यो। देशमा दिगो शान्ति होस्, लोकतन्त्र नागरिकको नेताहरूको जीवनमा पनि, जीवनशैलीमा पनि साकार होस्, लोकतान्त्रिक शासन पद्धतिको माध्यमबाट जनताको विकास होस् भन्ने हामीले संविधानभित्रबाट जुन हामी परिकल्पना गरेका छौँ, जुन गन्तव्य तयार गरेका छौँ, लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने जुन लक्ष्य हामीले संविधानमा उल्लेख गरेका छौँ, त्यो लक्ष्यमा पुग्न अझै धेरै काम गर्न नेपाली कांग्रेस पार्टीले बाँकी छ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूले यो।